होइन, अब पछि त के भन्नु अब भाइ, त्यो मेरो सायद लकमा त्यस्तो थियो होला, मेरो भाग त्यस्तो होला होइन। अब तर सकेसम्म चाहिँ अब भगवान्लाई, अब देवी देवता कहीँ छनु त छन् होइन, देवी देवतालाई म चाहिँ भन्छु अब मलाई जुन परिआएको छ नि त्यो कुनै शत्रुको छोराछोरीलाई पनि नपरोस् भन्छु म चाहिँ। यस्तो दिनहरू चाहिँ देख्नु नपरोस्। मेरो पनि छोरी छ, छोरा छ, छोराले पनि अरूको छोरी ल्याएर दुःख नदेओस्, छोरी पनि कसै घरमा जान्छ यो दुःख चाहिँ
नपरोस् होइन,
नपाओस् भन्छु। यस्तो दिनहरू चाहिँ नदोहोरोस्, कुनै शत्रुको छोराछोरीलाई पनि छोरी चेलीलाई यो दिनहरू नदोहोरोस् भन्छु। अब यो
जस्तै मानौ न तपाईँलाई पनि काहीँ न काहीँ बरु आफ्नै देशमा भएको भए होइन, यो खालको अनागरिकता होइन, एउटा देशमा बसेर त्यो देशको नागरिकतै नभएर एउटा शरणार्थी जस्तो भएर बस्नु परेको छ होइन, आफ्नै देशमा भएको भए त्यो अवस्था त आउँदैन थियो नि होइन।
त्यो त नहुन्थ्यो, तर ठिक छ नि। त उहाँले अब उसले अहिलेसम्म बुझेको छैन, उहाँसँग के भन्नु, उहाँलाई त्यसलाई म मान सम्मान गर्ने मलाई इच्छा पनि छैन होइन। त्यो मान्छे मनदेखि निक्लिसकेको मान्छे हो। आज छोरा एउटा उसले हेरिरहेको थियो नि त, त्यही पनि मैले एक छेउमा होइन मेरो श्रीमानले अब जे होस् मेरो बच्चा त हेरिदिइरहेछ, एउटा बच्चा त हेरिदिइरहेछ भन्ने मलाई अलिकति रिलिफ फिल हुन्थ्यो, अलिकति माया अलिकति भनौँ न, अलि एक ठाउँमा जग्गा ठाउँ चाहिँ दिइरहेको थिएँ, स्थान दिइरहेको थिएँ, तर त्यो स्थान चाहिँ छैन। अस्ति मेरो छोरा जब मलाई जिम्मा लगायो उनीहरूको सबैजना मिलेर, अनि बच्चालाई पनि कति साह्रो टर्चर छ। अब त्यो बच्चा पनि कुनै दिन लिएर आउने, यो मञ्चमा ल्याउनु पर्यो भने, यसरी ल्याउनु पर्यो, मिडियामा आउनु पर्यो भने बच्चासहित उसले मलाई बच्चासहित आउँछु भनेर धम्की लाउँछ, मलाई मिडियामा जान्छु र ठुलो मिडियामा जान्छु, तेरो यो झासे झुसे मिडिया रे हेन तेन भनेर अब धम्की लाउँछन् होइन। तर मेरो अब त्यसरी जानु पर्यो, ऊ जान्छ भने त म पनि जानु सक्छु होला, म पनि आउनु सक्छु नि। मेरो त थुप्रो माध्यम छ, मेरो थुप्रो बाटोहरू छ त्यस्तो। म छोराछोरी लिएर पनि भोलिको दिनमा आउनु पर्यो भने आउँछु, म आउनु रेडी हो म।
यतिखेर हामीसँग बिनिता लामा हुनुहुन्छ। केही समय अगाडि हामीले उहाँको भिडियो तपाईँहरूमाझ राखेका थियौँ। उहाँको श्रीमानले चाहिँ उहाँलाई नागरिकता नबनाइदिएको भन्ने जानकारी तपाईँहरूलाई गराएको थियौँ र उहाँ चाहिँ अहिले उहाँको श्रीमान चाहिँ अहिले वैदेशिक रोजगारीको सिलसिलामा बाहिर देशमा भएको कारण अब उहाँको श्रीमान नआएसम्म उहाँको नागरिकता नबन्ने अवस्थामा पुगेको छ। अहिले भने उहाँको श्रीमानले उहाँको छोराछोरी पनि उहाँ दिदीलाई नै जिम्मा लागेको भन्ने उहाँले हामीले बताउनु भएको छ। खासमा कुरो के हो हामी उहाँहरूबाट नै तपाईँहरू माझ राख्ने कोसिस गर्नेछौँ। दिदी स्वागत छ,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
के छ अनि श्रीमान आउनु भएको छैन होइन?
आउनु भएको छैन?
आउनु भएको छैन।
छैन।
अब तपाईँले अब अफ the camera भनेअनुसार अब बच्चा बच्ची पनि उहाँले नहेर्ने, तपाईँले नै हेर्नुपर्ने भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर हजुर
उहाँलाई चाहिँ अब बच्चा बच्ची नचाहिने रे।
नचाहिने होला र। अब नानी त मसँगै थियो पहिलेदेखि नै, अब मैले नै मसँगै बसिरहेको थिएँ गाउँतिरै, गाउँमै पढिराख्ने के अरे छोरी चाहिँ, बाबु चाहिँ यहाँ पढाइराख्नु भएको थियो। अनि जे होस् अब मैले एकतिर चित्त बुझाइरहेको थिएँ एक छेउमा, अब एक साइडबाट चाहिँ यसो चित्त बुझाइरहेको थिएँ मैले, मेरो बाबु चाहिँ पढाइदिइरहेछन् भनेर। तर होइन रहेछ, बाबुलाई पनि अस्ति तिहारको समयमा मलाई जिम्मा लाउनु भयो, उहाँहरूले जिम्मा लाएर पठाउनु भयो। अनि अब जेठाजुहरू भट्टामा राख्नु भयो रहेछ। पहिले होस्टेल पढाउँछु भनेर गाउँदेखिबाट बोलाउनु भएको थियो। अनि होस्टेल पढाउँछ भने त राम्रै हो नि, अब गाउँमा खासै अब त्यति राम्रो शिक्षा पनि होइन, नानी चाहिँ मानेन, छोरी अब छोरी मान्छे मानेन ऊ चाहिँ। अनि बाबुलाई त मैले पठाएको, अनि 2 वर्ष चाहिँ होस्टेल राखिरहेको थियो। अनि ठ्याक्क उसले जब अर्को महिला ल्यायो, अब अर्को विवाह गर्यो होइन, विवाह गर्ने साथै अब मलाई त थाहा भएन, पछि पछि मैले थाहा पाएको। मैले चैतको 24 गते अब समातेर 25 गते लगभग हाम्रो वैशाखतिर हाम्रो म यहाँसम्म आएको थिएँ, अब हजुरहरू समक्ष आएको थिएँ। अनि त्यति बेलादेखि चाहिँ बाबुलाई ठ्याक्कै होस्टेलदेखि झिकेर उसको ठुलबारको कोठातिर राखेछ। ठुलबारको कोठातिर भन्दा पनि मेरो जेठाजुहरू दुईजना यहाँ हुनुहुन्छ, अनि त्यहाँनिर त्यो अर्को महिलासँग चाहिँ राख्नु खोज्दो रहेछ।
उसको मनसाय चाहिँ अब बच्चालाई चाहिँ त्यो अर्को महिलासँग राख्ने विचार रहेछ, आन्टीसँग बस्नु।
अहिले जस्तै उहाँको अर्को श्रीमती भनेर तपाईँले भनिरहँदा उहाँसँग चाहिँ तपाईँको सम्पर्क छ कि छैन अहिले?
हजुर छैन, उसँग सम्पर्क हुने कुनै कारण पनि छैन, मलाई मतलब पनि भएन, ऊदेखि त मलाई कुनै वास्तै भएन। भेटे त अब छुट्टै हुन्थ्यो, अब उही नै साक्षात्कार गर्नु आयो भने त राम्रै हुन्थ्यो, तर अब श्रीमान नै मसँग अब सम्पर्कमा छैन भनेपछि अनि त्यो बच्चा त्यहाँनिर अब लिएर रुममा राखेको रहेछ उनीहरूको रुमतिर। अनि रुमतिर लिएर राखेको, हजुर जेठाजुको रुममा, जेठाजुको रुममा खानापिना खाने, काइला जेठाजु भट्टामा सुत्नु जाँदो रहेछ।
ए जेठाजुको रुममा।
दुईवटा रुम अलिकति अलिकति डिस्टेन्समा छ, अलिकति फरक छ।
अलिकति फरक फरक ठाउँमा।
हजुर, एक ठाउँमा खाने एक ठाउँमा सुत्ने, अनि पैसा पठाउने फुपूलाई, अनि फुपूले अब फुपूले खर्च सर्च चाहिँ उसको फुपूले गरिदिँदो रहेछ। अनि त्यसो गरेर चलिरहेको थियो। त्यही पनि मैले त चित्त बुझाइरहेको थिएँ, आफन्तकोमा छ, आफन्त भट्टामा छ। मैले बाबु क्लास 9 मा हो अहिले।
कतिमा पढ्दै हुनुहुन्छ नि बाबु? क्लास 9 अन्त अब बच्चाको भविष्य अब एसएलसी आउँदैछ, एसई आउँदैछ होइन?
हजुर हजुर, बोर्ड अब यहाँ अहिले रेजिस्ट्रेसनको समय भइसक्यो, रेजिस्ट्रेसन गर्नुपर्छ अब क्लास 9 देखिबाट एससीको लागि। अनि
अब हामीलाई जानकारी आएअनुसार चाहिँ अब तपाईँ चाहिँ अब काठमाडौँमा बस्ने, अब बच्चाहरू तपाईँलाई नै जिम्मा लगाइसकेपछि अब त्यो बच्चाको भविष्य बनाउनको लागि होइन काठमाडौँ बस्ने, यहीँ पढाउने भनेर चाहिँ केही अब सहयोगहरू पनि उठेको छ भन्नुभयो होइन?
हजुर हजुर
के छ अब चाहिँ काठमाडौँमै बस्ने हो?
बस्ने हो। उहाँले अब मलाई च्यालेन्ज गर्छ भन्दैन, म गाउँमा त कुनै विकल्पै छैन खेती बाहेक। खेती पनि अब धेरै जग्गा जमिन भए पो मैले त्यहाँ गरेर दुईवटा बच्चा मैले पालन पोषण गर्नु सक्थेँ, आँट गर्थेँ मैले। काठमाडौँ ठाउँमा त मैले बिहानै एउटा पार्ट टाइम काम गरेर बेलुका एउटा पार्ट टाइम दिउँसोको एउटा काम गरेर भए पनि मैले मेरो दुईवटा बच्चाको त पेट भर्न सक्छु म। त्यति आँट त मेरोमा छ, मेरो क्षमता पनि छ, क्षमता अनुसार म काम गरेर मेरो दुईवटा बच्चा पाल्छु भन्ने आँट हो। तर नदिने, अब नदिने, खर्च पनि दिन्न, तेरो बच्चा तै पढा, कसरी पढाउँछस् पढाएर देखा, त कसरी पढाएर देखा, पढाउनु तैँले कसरी पाल्दो रहेछ हेर्छु रे, त्यसो भनेर जहिले पनि एउटा कुकुरसँग तुलना गर्ने कि मलाई।
अब श्रीमानले खर्च नदिने रे श्रीमानले
अब जस्तो एउटा कुकुर भनौँ न, कुकुरले पनि बच्चा अब बच्चा त हुन्छ नि उसको पनि, तर कसरी अब भरण पोषण गर्नुलाई त उसले गली गलीमा छोडिदिन्छ, त्यस्तो टाइपको कुरा गर्ने उसले। त्यस्तो त म होइन, त्यो खालको त म हुँदै होइन।
तपाईँसँग त्यो क्यापेसिटी छ कि आफ्नो दुईवटा बच्चाको लागि चाहिँ आफू सङ्घर्ष गरेर भए पनि पाल्न सक्ने क्यापेसिटी छ?
हजुर हजुर पाल्नु सक्छु, त्यति चाहिँ गर्छु भन्ने मेरो आँट छ। अनि अब फर्स्टमा चाहिँ यहाँ जम्नु, अब टेक्नु, पाइला टेक्ने ठाउँ भएन मलाई। अब म यहाँ नयाँ परेँ, नयाँ हो म काठमाडौँ ठाउँमा, अब यो सहरको बारेमा मलाई खासै थाहा पनि छैन। अब आएकोदेखिबाट यता अब अलिक भित्रतिर हामी बनेपातिर बस्यो पहिला, त्यो पनि गाउँ जस्तै एरिया हो। अब पछि गएर गाउँमै बस्यो 4 वर्ष, अहिले विगत 4-5 वर्ष लाग्यो म गाउँतिरै हो। अनि मलाई त्यति आइडिया छैन अब। अनि आइडिया नहुनेले गर्दाखेरि अब यहाँनिर पाइला टेक्ने ठाउँ भएन। अनि कसलाई गुहार्ने, कसलाई भन्ने, अब श्रीमान त्यस्तो छ, उसले एकचोटि जिम्मा लगाएपछि त उसलाई फेरि मेरो बच्चा मलाई दिएको त मलाई त मेरो त तागत बढाएको, मेरो त हो, मलाई हौसला बढाएको भयो नि त उहाँले। राम्रो, म खुसी छु। तर बच्चालाई अब बच्चा एउटा लिएर एउटा महिला मान्छे होइन, न नागरिकता छ, न यहाँको सिटिजनसिप छ, न केही अब छैन नि, क्षमता त छ।
अब नागरिकता कुरा निस्किहाल्यो होइन कुरा।
हजुर
अब तपाईँ नागरिकता अब जेठाजुले चाहिँ बनाइदिन्छ अरे भनेर कुनै समय भन्नुभएको थियो होइन, के भयो अहिले त्यो प्रोसेस चाहिँ भएन?
हजुर हजुर उहाँले बनाइदिन्छु म भनेर अब जस्तो हाम्रो वडाको अध्यक्ष हाम्रो बसन्त लामाजीको उसमै यहाँ हाम्रो काठमाडौँ अफिसमै बोलाएर सबैजना छलफल गर्दाखेरि उहाँले 1 महिनाको टाइम माग्नुभएको थियो। एक महिनाको अवधि दिनु, टाइम दिनु मलाई, एक महिनाभित्र त म पनि अलिकति रिकभर हुन्छु, उहाँ बिरामी हुनुहुन्थ्यो, अनि अलिकति म रिकभर गर्छु, अनि त्यसपछि चाहिँ म गएर तपाईँको नागरिकता बनाइदिन्छु, ल भाइले जेसुकै भन्नुहोस् म बनाइदिन्छु भनेर भन्नुभएको थियो। तर म साउनभरि अब एक महिना बढी बित्यो, लगभग 1 महिना 12-13 दिन बित्दा पनि उहाँले फोन गर्नु भएन, कुरा पनि गर्नु भएन। म त गाउँमै बसिरहेको थिएँ।
अहिले त उहाँ ठिक हुनुभयो नि।
अहिले त पुरै ठिक हुनुभयो। अब यहाँदेखिबाट बस चढेरै गाउँ जाने हो, गाउँबाट बस चढेरै आउने हो, हिँड्ने पनि सक्ने होइन। अनि तर उहाँले अब म सक्दिनँ, भाइले नबनाइदिनु भनेको छ भनेर भन्नुभयो। अनि त्यो उसो भए त म के अरे किन तपाईँले मलाई झुल्याउनु भएको भन्ने कुरा गर्दाखेरि त्यसमा अलिकति अब भन्ने बाटो रह्यो नि त मलाई।
ए
अनि मैले त्यस्तो कुराहरू गर्दाखेरि उहाँले चाहिँ के गर्नु त मैले भाइले मान्दैन भन्ने कुरा गर्नु, भाइले मान्दैन भन्ने कुरा त पछि अहिले कुरा गरेर हुन्छ त दाइ। त्यति बेला चाहिँ ऊ बेला चाहिँ तपाईँले 1 महिना अघि त तपाईँले 1 महिनाको टाइम दिनुभयो अरे म बनाइदिन्छु, तपाईँ गाउँमा गएर तपाईँको आलुहरू खन्नु, अब बारीमा हाम्रो त्यति बेला आलुको सिजन हो, आलुहरू खनेर बसेँ म। अनि तपाईँले फोन पनि गर्नु भएन, अहिले आएर बनाइदिन्न भन्ने त यो त भएन, यो त तपाईँले मलाई झुक्याएको कुरा भयो, झुक्याएको भयो, यो त हुनु, यो त अब मान्ने लायकको कुरा पनि भएन। म यहीँ आएँ फेरि।
काठमाडौँ आएँ म। आएर अनि के गर्ने गरिदिनु पर्यो भनेर अब मैले हारगुहार गरेँ होइन। हारगुहार गरेर यहाँ त्यसो गर्दाखेरि अनि उहाँले फेरि अब थाहा पाउनु भएछ, यता आयो फेरि यो यताउति हिँड्नु थाल्यो भनेर थाहा पाएपछि जेठाजुले, मेरो काइँला जेठाजुले चाहिँ के अरे के गर्ने त, के गर्दा ठिक हुन्छ ल गरौँ भन्नुभयो। अनि अब त्यो यताउति अब के अरे अरू त्यस्तै अब हाम्रो जो जो अहिले मेरो यो उसको लागि पर्नु भएको छ होइन, उहाँहरू अब दाई एकजनाले चाहिँ पत्ता लगाउनु भएछ। उहाँ सिडिओ के अरे हाम्रो जिल्ला प्रशासन कार्यालयमा फोन गरेर बुझ्नु भएछ, एउटा बिरामी मान्छे अशक्त, अब अशक्त हुनुहुन्छ, उहाँलाई चाहिँ अब उहाँको बुहारीको लागि चाहिँ सनाखत बस्नुपर्ने, के गर्दा ठिक हुन्छ भन्दाखेरि उहाँले अब सिडिओ सरले चाहिँ अब यहाँनिर यहाँ काठमाडौँको सिडिओ कार्यालयबाट बनाउनु मिल्छ, त्यहाँनिर हामीले त्यो प्रोसेस चाहिँ मिलाउनुपर्छ, त्यसो गरेर उहाँ चाहिँ त्यहाँ आएर सनाखत गर्नु मिल्छ भन्ने कुरा हुँदाखेरि त्यो कुरा गर्दा पनि उहाँ मान्नु भएन जेठाजु। त्यतिसम्म अब हामीले चाहिँ गाउँमा जानु परेन, तपाईँ चरीकोट जानु परेन, यहीँ गरिदिनुहोस् न दाइ भन्दाखेरि नमानेको, म सक्दिनँ भनेर भन्नु, म दिनमा 3 लिटर 4 लिटर पानी खानुपर्छ, गाडी चढ्नु सक्दिनँ, यस्तो यस्तो कुरा। अब बिरामी मान्छे हो, हुनु पनि हो होला अब होइन, उहाँको अब जिउले नसकेकै होला हजुर।
नसकिनु पनि सक्छ होइन, मान्छेको शरीर हो होइन, त्यसमा
त्यसको लागि चाहिँ हजुर, त्यसको लागि चाहिँ म चाहिँ त्यो उहाँलाई नै दोष दिनु गएको होइन, दिएको पनि होइन मैले।
मिलेन।
तर उहाँ चाहिँ अब एउटा त्यत्रो ठुलो अपरेसन, एउटा क्यान्सर जस्तो अपरेसन, अब लिभरको अपरेसन भएको मान्छे हो, उहाँले नसक्यो होला। तर पछि गएर चाहिँ के भन्नुभयो भने म यस्तो यस्तो प्रक्रियाहरू अगाडि बढाउँदै गइरहेको थिएँ म चाहिँ, जाँदै क्रममा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने ल के गर्नुपर्छ गरौँ, ल भोलि जाने भए भोलि जाऊँ भनेर भन्नुभयो होइन। ल हुन्छ भनेर अनि त्यहाँ वडा अध्यक्षको अफिसमा बोलाउनु भयो। अनि त्यहाँ जानु रेडी हुँदाखेरि ठ्याक्क 10-15 मिनटभित्रमा फोन गरेर हुँदैन हुँदैन म त सक्दिनँ भनेर फेरि हात उठाउनु भयो। मान्छेले त्यो बच्चा खेलाएको जस्तै कि अब हजुर नगर्नु भनेकै रहेछ हजुर।
काहीँ न काहीँ उहाँको भाइले नगर्नु भनेको पनि हुनसक्छ, तपाईँको श्रीमानले नगर्नु भनेको हुनसक्छ होइन।
अब उतैबाट दबाब रहेछ उहाँलाई। तर उहाँले चाहिँ जति पनि दबाब दिनुहुँदैछ, उ गर्नुहुँदैछ, अहिले अब भनौँ न मलाई यहाँनिर साथ दिइराख्नुपर्छ हाम्रो के अरे यो स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घले होइन। अब सबै हाम्रो त अब वारी गाउँ पारी गाउँ हो, पारी गाउँको अब भाइहरू भयो, भाइहरू मामाहरू दाईहरू सबैजनाले अब सहयोग गरिराख्नुपर्छ। उहाँहरूलाई पनि धम्की लाउने, नराम्रो भन्ने, अलिकति अडलाग्दो शब्दहरू व्यवहार गर्ने, त्यस्तो भन्नुभन्दा त उहाँ आएर उहाँले डाइरेक्ट भन्नुहोस् न यहाँ आएर होइन, यो यो समस्या छ, यो यो हो भनेर। मलाई अब अफसोस लाउँछ, मैले कहाँ के गरेँ रे, यो यस्तो रे उस्तो रे भनेर हिँड्नुहुन्छ। त्यो भन्नुभन्दा आओस् न बरु भनेको कि मैले चाहिँ, म त एउटा महिला हो नि त, आज त मलाई दुईवटा बच्चाको जिम्मेवारी पनि सोप्यो। अनि यसको लागि चाहिँ अब भाइहरूले मलाई सहयोग पनि गरिराख्नुपर्छ। यहाँ भाइहरूले अब खास गरी अब यहाँ आए, अस्ति आएर म चाहिँ यहाँनिर त्यो अर्कै कामको लागि आएको थिएँ, अर्कै काम भन्दा यही कामहरूको लागि नै म चाहिँ अब जे होस् अब कानुनी प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर उच्च अदालतमा मुद्दा दर्ता गर्नु भनेर आएको मान्छे हो म चाहिँ।
अब चाहिँ यतै बस्ने उ गर्नु,
हजुर अब चाहिँ यतै बस्नु नबसी भएन, नानीलाई त उहाँदेखि ट्रान्सफर गरेर ल्याउनु मिल्यो, बाबुलाई पनि यो स्कुलदेखि ट्रान्सफर गर्नु मिल्यो, तर हजुर अर्कै स्कुलमा भर्ना, मेरो हैसियत अनुसारको स्कुलमा मैले भर्ना गरिसकेँ।
अहिले अर्कै स्कुलमा भर्ना गर्न आएको गरिसक्नु भयो।
हजुर गरिसकेँ, मेरो बच्चा भोलि।
अब यो सम्पूर्ण सहयोग गर्नका लागि अथवा सहयोग जुटाउनका लागि चाहिँ हाम्रो प्रशान्त जीले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको छ होइन।
हजुर हो,
अब यहाँ केही सहयोगीदाताहरूको नाम पनि मलाई दिनुभएको छ उहाँले होइन। म उहाँ सहयोगीदाताहरूको पनि चाहिँ म नाम यहाँ चाहिँ उल्लेख गर्न चाहन्छु।
हजुर
हाम्रो डिबी लामा होइन, यहाँ स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको अध्यक्षज्यूले 5000, अनि मानबहादुर थोकर मेलुङ 5000, रञ्जित गोले रु 5000, सञ्जीव गोले 3000, रमेश योन्जन 1000, सीताकुमारी तामाङ 1000, दावा योन्जन 1010, दिलीप तामाङ 1000, विजय लामा 1000, अविनाश गोले 2000, प्रेमलाल थोकर यो नासे लेख्नुभयो होला उहाँले 1000, दिनेश मोक्तान रु 1000, दीपक मोक्तान 1000, सोनम घिसिङ रु 1000, अनि अभि गोले रु 1500 र लोपसाङ लामाले चाहिँ उहाँले चामलसहित अन्य सामग्रीहरू चाहिँ तपाईँले सहयोग गर्नुभएको रहेछ।
हजुर
अब सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र अब सहयोग भन्ने कुरो त अब सधैँ रहिरहँदैन होइन, अहिले तपाईँ यहाँ बस्नको लागि अब चाहिँ के गर्ने विचार छ दिदी?
रहँदैन।
म आफ्नो क्षमता अनुसार आफूले अब भई डकुमेन्ट्स भएको भए त मैले अब आफ्ना योग्यता अनुसारको राम्रै काम गर्थेँ होला। तर मेरो जति पनि अब जति क्यापेसिटी छ, अब हातखुट्टा चलाउनु त हो नि, अनि काम गर्छु खान्छु भन्ने मेरो अब मेरो चाहना छ। अब सकेसम्म मलाई यहाँ हाम्रो प्रशान्त भाइले धेरै अब सुरुदेखिबाट लिएर अहिलेसम्म अन्त अब भनौँ न यो चाहिँ यसरी सहयोग चाहिँ जहिले लिइराख्नु नपरोस् भन्ने चाहिँ मेरो कुरा हो। यसरी सहयोग लिइराखेको राम्रो लाग्दैन मलाई पनि। अब जस्तो भने मेरो पनि एउटा आत्मसम्मान छ, अलिकति आत्मसम्मानमा यसो ठेस पुगेको जस्तो पनि हुन्छ। कतिपय मान्छेले नराम्रो पनि सोच्छ, मेरै श्रीमानले नराम्रो भन्छ, भिख मागेको भन्छ। उसले दिने भएको भए, उसले आएर आज यो घर चलाइदिएको भए, यो परिवार चलाइदिएको भए किन यसरी मागेर हिँड्नु, म त मागेर हिँड्नु नपर्थ्यो। तर अस्ति जस्तो हजुर
त्यो त पहिलाको भिडियोमा नि त्यो केही उहाँहरूले कमेन्ट गर्नुभएको थियो, उहाँ खेती किसान गरेर पनि टन्न खान सकिन्छ, यसरी भिख मागेर बेइज्जत गर्यो भन्ने खालको अभिव्यक्ति दिनुभएको
हजुर हजुर हजुर, त्यसको लागि पनि म सानो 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 छोटोमा भन्छु म। यो चाहिँ कस्तो भने खेतीबारी भन्छन् नि उहाँहरूले, खेतीबारी कस्तोलाई भनिन्छ? जसको कमसेकम 12-15 रोपनी बारी चलिरहेको बारी हुनु पर्यो। हाम्रो त्यति बारी छैन नि त। यत्रो यत्रो दुई टुक्रा बारीमा मैले त्यो दुईटा बच्चा लिएर त के अरे मेरो जिउ पाल्नु सकिन्छ? पेट पाल्नु गाह्रो छ, पढाउनेको कुरै छुट्टो भयो, पेट पाल्नु गाह्रो छ। वर्षभरि दुःख गरेर त्यहाँ 35-30 हजारदेखि अब ल धेरै दुःख गऱ्यो भने 30,000 जति कमाइ होला, 25-30 हजार रुपियाँ होला। 25-30 हजारले के वर्षभरि खानु मिल्छ? पुग्छ?
थियो। त्यो अवस्था छैन।
त्यो अवस्था छैन। अनि न घरको अवस्था छ, घरको अवस्था मैले बारम्बार भनिरहेको छु। घर
उहाँले खर्च नदिएको चाहिँ कति भयो तपाईँलाई?
खर्च नदिएको त उहाँले अब अस्ति नै जेठमा दिएको, जेठमा दिएदेखि दिनुभएको छैन,
तपाईँ मिडियामा आइसकेपछि उहाँले दिनुभएको
दिनुभएको छैन। जेठको त्यही 22-23 गते त्यो 6,000 पैसा दिनुभएको थियो, त्यहाँदेखिबाट दिनुभएको छैन।
दसैँमा बच्चाहरूलाई
बच्चाहरूलाई लुगा किनिदिनु भएछ अनि छोरीलाई भनेर 1500 पैसा पठाइदिनु भएछ,
त्योभन्दा अरू केही पनि छैन।
अरू छैन छैन। अनि त्यही भनेर यहाँनिर अब हाम्रो रक्षा नेपालले, रक्षा नेपालमा पनि म पुगिसकेँ होइन, रक्षा नेपालले पनि मलाई राहत भनेर अब यो दसैँमा भोको नबसोस् भनेर हाम्रो बिनु यादवजी जोडिनु भएको छ मसँग। उहाँले अब त्यो के अरे अलिअलि सामग्रीहरू खानेकुरोहरू मलाई पठाइदिनु भएछ। हाम्रो प्रशान्त भाइलाई हस्तान्तर गर्नुभएको थियो, उहाँले पुऱ्याइदिनु भयो मलाई, मैले त्यो खाएर बसेको।
गाउँमै पुर्याउनु।
हजुर, गाउँमै प्रशान्त भाइले पुऱ्याइदिनु भएको।
अब दिदी, अब तपाईँ यहीँ बस्नुभयो, अब दुईवटा छोराछोरीको जिम्मेवारी पनि तपाईँमाथि आइपुगेको छ होइन।
हजुर हजुर हजुर
अब काहीँ न काहीँ तपाईँ भारतबाट नेपाल आएर होइन, अब उहाँकै मायामा परेर नेपालसम्म आइपुग्नु भयो, आफ्नो देश छोडेर आउनुभयो होइन।
हजुर,
काहीँ न काहीँ अहिले आएर केही मैले गल्ती गरेको छु कि जस्तो पछुतो लाग्छ, के लाग्छ?
होइन अब पछुतो त के भन्नु अब भाइ, त्यो मेरो सायद लकमा त्यस्तो थियो होला, मेरो भाग त्यस्तो होला होइन। अब तर सकेसम्म चाहिँ अब भगवान्लाई अब देवी देवता कहीँ छ भने छनु त छन् होइन, देवी देवतालाई म चाहिँ भन्छु अब मलाई जुन परिआएको छ नि त्यो कुनै शत्रुको छोराछोरीलाई पनि नपरोस् भन्छु म चाहिँ। यस्तो दिनहरू चाहिँ देख्नु नपरोस्। मेरो पनि छोरी छ, छोरा छ, छोराले पनि अरूको छोरी ल्याएर दुःख नदेओस्, छोरी पनि कसै घरमा जान्छ यो दुःख चाहिँ
नपरोस्, भोग्न नपरोस् होइन।
नपाओस् भन्छु। यो यस्तो दिनहरू चाहिँ नदोहोरोस्, कुनै शत्रुको छोराछोरीलाई पनि छोरी चेलीलाई यो दिनहरू नदोहोरोस् भन्छु। अब यो
जस्तै मानौ न तपाईँलाई पनि काहीँ न काहीँ बरु आफ्नै देशमा भएको भए होइन, यो खालको अनागरिकता होइन, एउटा देशमा बसेर त्यो देशको नागरिकतै नभएर एउटा शरणार्थी जस्तो भएर बस्नु परेको छ होइन। आफ्नै देशमा भएको भए त्यो अवस्था त आउँदैन थियो नि होइन?
त्यो त नहुन्थ्यो, तर ठिक छ नि। त उहाँले अब उसले अहिलेसम्म बुझेको छैन, उहाँसँग के भन्नु, उहाँलाई त्यसलाई म मान सम्मान गर्ने मलाई इच्छा पनि छैन होइन। त्यो मान्छे मनदेखि निक्लिसकेको मान्छे हो। आज छोरा एउटा उसले हेरिरहेको थियो नि त, त्यही पनि मैले एक छेउमा होइन मेरो श्रीमानले अब जे होस् मेरो बच्चा त हेरिदिइरहेछ, एउटा बच्चा त हेरिदिइरहेछ भन्ने मलाई अलिकति रिलिफ फिल हुन्थ्यो, अलिकति माया अलिकति भनौँ न, अलि एक ठाउँमा जग्गा ठाउँ चाहिँ दिइरहेको थिएँ, स्थान दिइरहेको थिएँ, तर त्यो स्थान चाहिँ छैन। अस्ति मेरो छोरा जब मलाई जिम्मा लगायो उनीहरूको सबैजना मिलेर, अनि बच्चालाई पनि कति साह्रो टर्चर छ। अब त्यो बच्चा पनि कुनै दिन लिएर आउने, यो मञ्चमा ल्याउनु पर्यो भने, यसरी ल्याउनु पर्यो, मिडियामा आउनु पर्यो भने बच्चासहित उसले मलाई बच्चासहित आउँछु भनेर धम्की लाउँछ, मलाई मिडियामा जान्छु र ठुलो मिडियामा जान्छु, तेरो यो झासे झुसे मिडिया रे हेन तेन भनेर अब धम्की लाउँछन् होइन। तर मेरो अब त्यसरी जानु पर्यो, ऊ जान्छ भने त म पनि जानु सक्छु होला, म पनि आउनु सक्छु नि। मेरो त थुप्रो माध्यम छ, मेरो थुप्रो बाटोहरू छ त्यस्तो। म छोराछोरी लिएर पनि भोलिको दिनमा आउनु पर्यो भने आउँछु, म आउनु रेडी हो म। आज
तर पनि ती बाउआमाको यो जुन खालको होइन भनौँ न एउटा कलह, एउटा घरको समस्याप्रति छोराछोरीलाई किन इन्भल्भ गर्ने, उहाँहरूको त भविष्य हेर्नु छ भन्ने हिसाबले तपाईँले ल्याइरहनु भएको छैन होइन?
म हजुर मैले चाहेको छुइनँ मेरो छोराछोरी यसरी आएर भनौँ न, अब म घरमा रुँदा त मेरो छोराछोरीले आँसु पुछिदिन्छ, मेरो आमा नरुनुहोस् भनेर मलाई आँसु पुछिदिन्छ। म बिरामी भएर, अब बिरामी भयो भने छोरीले पानी तताएर दिने छोरी भइसक्यो मेरो, त्यत्रो ठुल्ठुलो छोराछोरी भइसक्यो। उनीहरूलाई यो ठाउँमा आएर यो ठाउँमा मेरो छेउमा यता दाहिने देब्रे बसेर नरोस् भन्छु म चाहिँ, चाहदिनँ म मेरो छोराछोरीलाई रोउनु चाहदिनँ म। तर उसको भन्नु
के भन्नुहुन्छ जस्तो छोराछोरीले चाहिँ अहिले त टोटल्ली अब बाउले अब खर्च नपठाउने होइन, जे गर्ने गरै भनिसकेपछि त्यो त अब छोराछोरीलाई पनि थाहा होला होइन, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
थाहा छ, छोराछोरीले भन्छ अब 10सम्म पढाइदिनु आमा, दुःख गरिदिनु। पहिले पहिले हाम्रो गाउँदेखिबाट अङ्कलहरू पनि हाम्रो भनौँ न हाम्रो यहाँ प्रशान्त भाइहरूको अब जति पनि छ अब बेसको हाम्रो उतातिर पारी गाउँको हो हाम्रो भाइहरू चाहिँ, उहाँहरू अङ्कलहरूलाई देखेर पनि उनीहरूलाई अलिकति त्यो एउटा हजुर होइन एउटा मोटिभेसन भेट्दो रहेछ, एनर्जी एउटा आउँदो रहेछ।
आशा होइन, एनर्जी मोटिभेसन
अङ्कलहरूले त त्यत्रो त्यत्रो स्ट्रगल गरेर उहाँहरू अब 11देखि त पढाइ पनि गर्यो, साथमा काम पनि गर्यो, हामी पनि गर्छौँ आमा, हामीहरू पढ्ने खर्च हाम्रो सबै हामी गर्छौँ, तपाईँ चाहिँ अहिले दुःख गरेर हामीलाई मात्र प्लस टू एउटा चाहिँ जोइन गराइदिनु, त्यसपछि हामी आफ्नो आफै गर्छौँ।
काम पनि
प्लस टू सिद्धिने बित्तिकै त तपाईँलाई पाल्छौँ आमा भन्छ, दुईवटा बच्चा दुई छेउमा बसेर त्यसरी भन्छ।
होइन त्यस्तो बुवाले चाहिँ त्यस्तो गर्दाखेरि यो सुन्दाखेरि त होइन एउटा आमालाई त्योभन्दा धेरै खुसी के होला होइन?
म त खुसी, केही पनि लाग्दैन। त्योभन्दा त्यो समय मलाई जब त्यो अस्ति 5 गते कार्तिकको 5 गते म बाबु लिनु गएँ, आएर मलाई अलिक समय धेरै गाह्रो भयो। अनि म जहाँ बसिरहेको थिएँ होइन, उहाँ पनि मेरो जेठाजु, मेरो साइला बुवाको अब छोरा, कान्छा छोरा हुन्, मेरो जेठाजु हो। जेठाजु दाई दिदी चाहिँ बाहिर हुनुहुन्छ, दाई अब आर्मीको बाहिर बाहिरै हुनुहुन्छ, छोरी दुईवटा छोरी एउटा बस्छ त्यहाँनिर रुममा, उसको रुममा आएर बसेको थिएँ। अनि त्यहाँ बसुन्जेल त अलिकति निसासेको जस्तो अलिक गाह्रो पनि भयो नि, अब सबैतिरबाट टर्चर आउँछ उहाँलाई पनि, अब त्यो दाईलाई दिदीलाई किन राखेको तिमीहरूले जिम्मा लि, मेरो छोराछोरी उहाँदेखि चाहिँ पठाइदियो।
किन राख्यो भन्ने पनि उहाँलाई पनि त टर्चर होला।
पठाउने बित्तिकै फेरि त्यो दाईलाई फोन गरेर त जिम्मा लि, मेरो छोराछोरी पठाइदिएको छ त जिम्मा लि रे। त्यो भनेको अर्थ कस्तो खालको, उसको अलिकति पनि मानसिकता त थिएन, मानसिकता त खासै राम्रो थिएन, राम्रो मानसिकताको मान्छे त थिएन, तर उसको त आत्मा पनि रहेनछ भन्छु म त। मानवता त हराइसकेको मान्छे होइन, तर अलिकति त्यो आत्मा एउटा हुन्छ नि, जस्तो एउटा हुन्छ नि, जस्तो माया हुन्छ नि बच्चाप्रति एउटा माया हुन्छ, माया देखाएर मात्रै हुन्छ त, देखेर बाबु भनेर हुन्छ, त्यसले माया भनेको कस्तो गरेर जिम्मेवारी हुन्छ नि, आफ्नो छोराछोरी पो हो त।
उहाँको आफ्नो जिम्मेवारी पनि पुरा गर्नु पर्यो होइन।
त्यो त मैले त एक्स्ट्रा मैले माइतदेखि बोकेर ल्याएको बच्चा त होइन नि दुइटा।
के भन्नुहुन्छ त बच्चाहरूले चाहिँ बुवाको बारेमा सोध्नुहुन्छ होला नि तपाईँहरूले कहिलेकाहीँ?
उसको कुरै नगरौँ भन्छ। अब बाबा चाहिँले, उसको बाबा चाहिँले उनीहरूको के अरे उनीहरूसँग कुरा गर्छु भन्यो अरे अस्ति नै, त्यहाँ दिदीहरूले म्यासेजहरू पनि पठाउनु भएको थियो। अनि नबोल्ने भन्छ बच्चाहरू, नबोल्ने, बोल्नै होइन, किन बोल्नु उसलाई, यदि हाम्रो अलिकति माया भएको, ल मेरो आमासँग नराम्रो भयो अरे, आमासँग के नराम्रो भयो, ल आमाको त गर्दैन गर्दैन, हामीलाई किन टर्चर, हामीलाई किन यस्तो, हामी त सानो एज हो नि, हाम्रो त एजै होइन नि हामीले टर्चर बोक्ने।
बच्चाहरूले त्यही त।
छोरी त यति बुझ्ने छ, छोराछोरी दुइटै बुझ्ने भइसक्यो के बाबु, अब ठुल्ठुलो भयो, मभन्दा हाइटमा अग्लो अग्लो छ। अनि त्यस्तो बच्चा लिएर आज म यसरी भौतारेर हिँड्नु परेको छ, भौतारेर बस्नु। आज म अस्ति जब त्यो छुट्याइदियो, त्यो अब बच्चा त पठाइदियो, बच्चा जिम्मा लगाइदियो, बच्चा लिएर म कहाँ जाने? अनि यसो विचार गरेँ गाउँमा जाऊँ, चुने घर छ, त्यो घर भत्किनु लागिसक्यो, त्यो घरमा बस्ने त अवस्थै छैन। त्यो पनि अस्ति तालचा साल्चा फोड्यो भनेर त्यो पूजा गर्नु छ भनेर तालचा फोड्नु भयो अरे भनेर सुनेको थिएँ, त्यो साँचो साँचो जिम्मा लगाएको छैन, म गएको छुइनँ।
तपाईँ जानु भएको छैन।
अस्ति 1 गते आएकोदेखि म गएकै छुइनँ।
अब चाहिँ उहाँ यदि स्वदेश आइसकेपछि उहाँसँग भनौँ न मिल्ने त्यस्तो केही सोच्नु भएको छ कि अब सकियो?
मिल्ने त कसरी मिल्ने बाबु, त्योसँग मिलेर बस्ने अथवा यो समय यस्तो मलाई यस्तो अवस्थामा ल्याइ पुऱ्याउने मान्छे, अस्ति म छटपटेर बसेको मान्छे हो। एकचोटि त अब त्यस्तो पहिले पनि मैले भनेको थिएँ, डिप्रेस मान्छे त्यो धेरै सोच्दाखेरि अलिकति छुट्टै हुँदो रहेछ। त्यति बेला मरौँ कि जस्तो पनि लाग्यो, बच्चा दुइटा छोडेर कहाँ कहाँ जाने म, बच्चा लिएर पनि कहाँ जाने म, यो दुइटा बच्चा लिएर कहाँ जानु म, त्यस्तो भयो के बाबु। एकचोटि त आत्तिएँ म। अनि त्यसपछि अनि यहाँ भाइहरूलाई कुरा गरेँ, ल जेसुकै होस् म मर्दिनँ पनि, म बाँच्नु चाहन्छु, म गरेर खान्छु, गरेर देखाउँछु, एकचोटिलाई मलाई सहयोग बटुलेर हुन्छ के हुन्छ, अब तपाईँहरूले मलाई एकचोटि मलाई यहाँ व्यवस्थित के अरे व्यवस्थापनको लागि चाहिँ कोठा एउटा खोजेर मलाई व्यवस्थापनको लागि चाहिँ यति बेला चाहिँ सहयोग गरिदिनु भाइ, म एउटा सानो तिनो के एउटा गरेर खान्छु।
गरिदिनुहोस् होइन।
मैले त भाइहरूलाई यति पनि भने त अब हुनु त अब त्यति सम्भव पनि हुँदैन, चिया पसल एउटा सानो खोल्छु म, चिया पसल अथवा चटपट बनाएर म बेच्छु, त्यो जे पनि गर्छु होइन, काम गर्छु, मलाई त्यसको लागि अलिकति सहयोग गरिदिनु भने। तर मेन चाहिँ बस्ने ठाउँै छैन, अनि कोठादेखिबाट लिएर अब सिरीखुरी सामान त सबै चाहियो। अनि त्यसरी गर्दाखेरि भाइले अब कता कता अब बिचरा भाइले धेरै अब सुरुदेखिबाट अहिलेसम्म सहयोग त अब उहाँहरूको त अब मैले उहाँहरूलाई धन्यवाद भनेर पुग्ने पनि होइन, मेरो धन्यवाद भन्नु पनि सक्दिनँ म, गुण तिर्नु गाह्रो हुन्छ मलाई।
गुण तिरेर सकिन्न होइन।
त्यो त मेरो छोराछोरीले पनि बुझिरहेको छ, छोराले भन्छ भविष्यमा अहिले हामी चाहिँ हामीलाई यति गरिदिनु भयो, अस्तिको दिन 1 गते दिन मलाई कोठा सार्नुमा अब भाइले सबै कुरो सामानहरू भाइहरूले दाईहरूले हाम्रो मानबहादुर तोकर हाम्रो पारी गाउँको मेरो मामा काका ससुरा हो, उहाँले अब पैसा दिनुभयो, अलि सामानले पनि सहयोग गर्नुभयो। अनि त्यसरी अब सबैजनाले गर्नुभएको छ। हिजो अब हाम्रो लप्चङ भाइले नै अब अरू त अब मैले सबैलाई चिन्छु, अब सबैको नाम लिएर साध्य पनि हुँदैन। अनि यहाँ हाम्रो प्रशान्त भाइले अब सबै प्रशान्त भाइको हातमा गर्नु, प्रशान्त भाइले गरेर लिएर दिनुभयो सबै कुरो। एउटा आमाले जस्तो एउटा छोरीलाई दाइजो दिन्छ हो त्यस्तै भयो कि म त त्यसरी लिएर मलाई व्यवस्थित गरिदिनु भयो उहाँले।
जस कुनै एकजनाले तपाईँलाई अवहेलना गर्यो भने तपाईँले धेरै माइतीहरू होइन आफन्तहरू पाउनु भएको
हजुर होइन, हजुर मेरो घरको मात्रै हो, मैले माया नपाएको मेरो श्रीमान, अब श्रीमानको कुरै छोडिदिउँ, त्यो त छैनै भन्नु पर्यो। त्यो के अरे अरूहरू पनि जेठाजुहरू होस्, अब अरूहरू जो पनि छ हाम्रो मेरो परिवारको, उनीहरूको भन्दा मलाई भनौँ न अहिले सहयोग गर्ने चाहिँ अब भनौँ हाम्रो यहाँ प्रशान्त भाइ अब अघि लागेर अघि सरेर उहाँले अहिलेसम्म गरिदिनु भइरहेछ। अनि त्यही हो, अब मन दुख्छ मन, हजुर सबैलाई अब धन्यवाद भन्नु, धन्यवाद शब्द पनि एकदम सानो पर्नु जान्छ अहिले जुन चाहिँ म हजुर धन्यवाद पनि तुच्छ लाग्छ, अलिक तुच्छ शब्द जस्तो लाग्छ, सानो शब्द जस्तो लाग्छ।
सबैले अब धन्यवाद भन्नुहुन्छ उहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको अगाडि धन्यवाद पनि।
उहाँहरूलाई त म धन्यवाद गरेर अब यो धन्यवादले पुग्दैन, तर अब यसरी यति गुण लगाइदिनु भएको छ होइन।
गुण त्यति धेरै लाउनु भएको छ उहाँहरूले होइन।
अब भविष्यमा फ्युचरमा हुनु त सकेसम्म चाहिँ मैले योभन्दा अगाडि चाहिँ मैले हजुर अब तपाईँहरूलाई कसैलाई पनि मलाई सहयोग भनेर माग्नु नपरोस् भन्छु होइन। तर गरी खाने एउटा केही एउटा बाटो भेट्यो भने मैले अब केही एउटा माध्यम पाएछ भने चाहिँ म गरी नै खान्छु, गरेर खाएर अब देखाउनु पनि पऱ्यो नि होइन।
देखाउनु पर्यो
श्रीमानलाई एक नम्बरमा श्रीमानलाई, अनि अब समाजले त साथ दिएकै हो, समाजको लागि त कुरै भएन
साथी। ओके, अन्त्यमा छौँ। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शकलाई, जो यो भिडियो हेरेर रहनुहुने दर्शक श्रोताहरूलाई?
होइन। एउटा महिलालाई, एउटा नारीलाई होइन समाजले जहिले तुच्छ भन्ने ठान्दो रहेछ होइन। अब भनौँ न कतिपय है 100मा अब जस्तो 90%ले चाहिँ राम्रै सोच्छन् होला होइन नारीलाई, तर 10%ले जस्तो एउटा महिलालाई तुच्छै भन्ने ठान्छ कि यसले केही गर्नु सक्दैन, यो बिहे गर्ने हो, यो एउटा मेसिन के मेसिनको हिसाबमा अब प्रयोग गरेर हामी एकचोटि युज गर्ने डिस्पोजेबल टाइपको के युज गर्ने फालिदिने। तर त्यो नसोच्नु है, कुनै पनि दाजुभाइले त्यो नसोच्नुहोस् तपाईँहरूले, किनभने यो सबभन्दा तपाईँहरूको यो सबभन्दा ठुलो फल्स हुनु जान्छ। किन एउटा नारी जब जाग्छ नि, जब जागृत हुन्छ, आज म दुईवटा बच्चा लिएर म अस्तिसम्म अपाङ्ग जस्तै अपाङ्ग महसुस गरिरहेको थिएँ, तर मलाई आज सिटिजनसिप नभए पनि मलाई मतलब मलाई त्यो मलाई सरोकार भएन। मेरो दाहिनेतिर मेरो छोरी छ, देब्रेतिर मेरो छोरा छ। म यति स्ट्रङ छु आजको दिनमा, म एकदम स्ट्रङ आजको दिनमा स्ट्रङ महसुस गरेर छनु केही छैन मलाई। आज खानु सुद्धा मलाई हजुरहरूले अब सहयोग गरेर सहयोगको भरमा मैले खाइरहेको छु। म भोलिदेखि काम गर्छु, मेरो बच्चाहरू स्कुल जानु थाल्यो होइन, स्कुल जानु थाल्यो, म काम गर्छु भोलिदेखिबाट, खुरुखुरु काम गर्छु, खान्छु, म एक कुन कुनामा बसेर खाउँला गरौँला होइन। तर कहिले पनि कुनैले पनि कुनै समाजको मान्छेले यो नेपालमा मात्रै होइन, नेपालमा आएर मैले दुःख पाएँ भन्ने कुरा होइन, जुन देशमा एउटा हर महिला पीडित छ नि, प्राय महिलाहरू पीडित हुन्छ, तर त्यो म पीडित भनेर कहिले तल होचेर घचेर नबस्नु होइन, अलिकति यसरी निक्लेर गर्छु, म गर्छु, म अलिकति अघि बढ्छु।
स्ट्रङ हो होइन।
एउटा साथ चाहिँ चाहिने रहेछ। जस्तो आज मलाई प्रशान्त भाइले आफ्नो काँध दियो होइन, मेरो भनौँ मेरो छोरा मेरो देवर हो, मेरो साइनामा देवर हो, तर देवर भनेको र छोरा भनेको एउटै होइन। तर उहाँहरूले जसरी मलाई औँला दिएर मलाई औँला समातेर यति डोराएर आज यति स्ट्रङ बनाउनु भयो नि, यसको लागि चाहिँ अब सबैलाई धन्यवाद।
धेरै धेरै
भाइहरूलाई त म धन्यवाद भनेर धन्यवाद त सानो कुरा भयो, म यसको यो गुणहरू त म चुक्तै गर्नु सक्दिनँ होइन, भविष्यमा हजुर हजुर गर्छु म।
कुनै बेला भयो भने जुत्ता गरौँला होइन। ओके, तपाईँको जुन अहिले आत्मविश्वास छ त्यो रहिरहोस्, तपाईँको आगामी जीवन चाहिँ सफल रहोस् होइन भन्दै फेरि कुरा आवश्यक पऱ्यो भने तपाईँसँग फेरि भेट्नेछौँ। अहिले भने हामी छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।